नमस्कार दर्शकवृन्द, माइक भेटेपछि विधिको विधान अनुसार देश चलाउँछु, सुशासनको प्रत्याभूत दिलाउँछु, भ्रष्टाचारमा शून्य सहनशीलता हुनेछ भन्ने गृहमन्त्री रमेश लेखकले मानव तस्कर गरेर दिनमा 50 लाख बुझ्ने गरेको भनेर जताततै न्युज आउन थालेपछि यत्रो पैसा खाँदा पनि कस्तो भुँडी पड्केर नमरेको भन्दै आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भन्दा पनि घिचेस्टिक भिडियो लिएर आइसकेको छ। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पुत्लुक्क हानेर सब्स्क्राइब गर्नुहोला। यो एकदम राम्रो च्यानल हो, ढुक्क भएर सब्स्क्राइब गर्नुहोला, किनकि यो देशको गृहमन्त्रीलाई पनि यो च्यानल मन परेर सब्स्क्राइब गर्नुभएको छ। हो कि होइन भनिदिनु त गृहमन्त्रीज्यू?
हो।
ऊ देख्नु हो, नपत्याएको होइन। अब यो भिडियो देखेपछि चाहिँ बुढाले अनसब्स्क्राइब गर्छन् होला हौ। खैर केही छैन, तपाईहरुले सब्स्क्राइब गरिदिनु भयो भने पुग्यो मलाई। अब कन्टेन्टमा हो। अहिले गृह मन्त्रालयको सेटिङमा त्रिभुवन विमानस्थलको अध्यागमन विभागबाट गरिब निमुखा जनताका छोराछोरीहरूलाई भिजिट भिसामा विदेश जाने प्रलोभन देखाएर कतार साउदी खाडी जानेलाई 20 देखि 50 हजार अनि युरोप देश जानेलाई 3 देखि 4 लाख असुल गरेर लुटेर खाएर भन्ने न्युज आइरहेको छ। मैले हाम्रो रमेश दादाले यस्तो काम गर्नुहुन्छ भनेर सोच्न पनि सकिरहेको छैन। यो के हो रमेश दाई?
यो हो चरित्र, यो हो चरित्र।
के साँच्चै यो काम तपाईहरुले मिलेरै गरेको हो त?
हो।
कुरा नबिगार्नु न, म यहाँ झन् होइन भनेर पनि कुरा मिलाउँदैछु। चुप लाग्नु है तपाईँ, म बोल्छु एकछिन। डोन्ट किची किची, ओके? ओन्ली सुनिङ, don't फितिर फितिर your mouth.
त्यसको अर्थ के हो?
हेर न, इङ्ग्लिस नै बुझ्दैनन् हौ फेरि, बुझ्न त मैले पनि बुझेको छैन। कुरा हो 2-4 दिन अगाडिको। त्रिभुवन विमानस्थलको अध्यागमन विभागमा सारा लङ्गटहरूको गिरोहले भिजिट भिजामा दुबई लगायत अन्य देश जानेहरूलाई प्रति व्यक्ति 20 देखि 40 हजारसम्म घुस लिँदैछ भनेर अख्तियारमा मुद्दा परेछ। अख्तियारले एक्सन लिनको लागि चहलपहल भएपछि अलिअलि हल्ला भयो। जासुस प्रहरीले गृहमन्त्रीको कानमा सुटुक्कै पुर्याइहालेछन्। अनि तीर्थराज भट्टराईले पनि लक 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 काम्दै लु गृहमन्त्रीज्यू मलाई बचाउनु परोस्, लु सबै फसिन्छ फेरि भनेछन्। अनि त्यसपछि अख्तियारले बुधबार छापा मार्दैछ भन्ने कुरा गृहमन्त्री रमेश लेखकले थाहा पाएपछि हसाङ फसाङ हुँदै पसिनै पसिना भएर अध्यागमन प्रमुख तीर्थराज भट्टराईलाई अघिल्लो दिन मङ्गलबारै अनुसन्धानको दायरामै नपरुन् भनेर उनको ठाउँमा 5 थरका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद कोइरालालाई सरुवा गरेर ल्याएर ती भट्टराईलाई चाहिँ आफ्नै गृह मन्त्रालयमा सरुवा गरेछन् भन्दैछन् जनता। योबाट पनि थाहा हुन्छ हाम्रो बिचरा गृहमन्त्रीको यसमा कुनै हात छैन। खुट्टो छ भने बेग्लै कुरा हो, हात चाहिँ छैन। तर यसरी सरुवा गर्दा पनि अख्तियारले छोडेनछ। तीर्थराज भट्टराई सहित 4 जनालाई नियन्त्रणमा लिएर सोधपुछ पनि गरेछ। अनि अख्तियारले त्यही बुधबार नै विमानस्थल अध्यागमनमा छापा मारेर विद्युतीय उपकरण, कम्प्युटर, ल्यापटप, मोबाइल, अन्य कागजात सबै नियन्त्रणमा लिएछ। यस्तो डेन्जर एक्सन लिएको देखेर अख्तियारसँग जनताहरू 3 छक्क परिरहेका छन्। अब को को सरुवा हुन्छन् थाहा छैन, तर यो भन्दै गर्दा पनि यी भट्टराई हाम्रो गृहमन्त्रीको प्रिय व्यक्ति भएको हुनाले होला उनलाई चाहिँ बिहिबार अनिवार्य उपस्थिति हुने भनेर हाजिरी जमानीमा छोडिएछ। तर बयानमा चाहिँ दैनिक 50 लाख उठाएर बाँडीचुँडी हान्दैछौँ भनेर भनिसके भनेर न्युजभरि आइरहेको छ। रमेश दाई, यो के हो?
यो हो चरित्र।
रमेश लेखक गृहमन्त्री भएर आएपछि त्रिभुवन विमानस्थलको अध्यागमन विभाग प्रमुखमा कार्यरत सहसचिव सुरेश पन्थीलाई सरुवा भएर आएको 4 महिनामै अर्कै कार्यालयमा सरुवा गरेर असोज 23 मा यी तीर्थराज भट्टराईलाई ल्याएका रहेछन्। सायद कमिसन उठाउन एक्सपोर्ट भएर ल्याएका होलान् भन्दैछन् जनता। म त केही भन्दिनँ, किन भन्नु, मलाई केही थाहा नै छैन। अनि अझै के भन्दै थिए थाहा छ? यी तीर्थराज भट्टराईलाई 2072 सालको भूकम्पमा त्रिपाल खरिद काण्डमा ठेकदारसँग मिलेर चप्काएको भनेर मुद्दा परेको थियो रे। पछि कसो कसो गरेर सफाइ पाएको रे। अस्ति राष्ट्रिय परिचय पत्र ठेक्कामा पनि अनियमितता गरेको भनेर मुद्दा परेको थियो रे। मोरङमा सिडिओ हुँदा तस्करीको लाइन खोल्न, तस्करी सम्बन्धी मुद्दा मिलाउन, क्यासिनोबाट रकम असुली गर्न, अपराधी माफिया जोगाउन तीर्थराज भट्टराई सक्रिय थिए रे। विवादै विवादमा मुछिएका भट्टराई राजनीतिक वृत्तमा चाहिँ लोकप्रिय थिए रे। त्यही भएर रकम असुलीको लागि उपयुक्त कर्मचारी छनौट गरेर गृहमन्त्रीले त्यहाँ लगेको हुनुपर्छ भनेर न्युजले भनिरहेछ। म त भन्दिनँ, किन भन्नु फोकट्यामा, न्युजहरू पनि हावा हावा पनि हुन सक्छ नि त, हो कि होइन भन्नु त? हो भन्नु न, हो भन्नु भने जेल जानु पर्दैन क्या।
गृह मन्त्रालयको सचिवालयमा पटक पटक विवादमा फँसेका असल कर्मचारीको ग्याङ छ रे। यसअघि नै मानव बेचबिखनको आरोप लागेका विमल पौडेल र कैलालीको एउटा गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत रहँदा 54 लाख राजस्व छुट दिएकोमा मुद्दा लागेका गणेश दत्त ओझा अहिले त्यहाँका हर्ताकर्ता छन् रे। कर्मचारीको सरुवा बडामा उनीहरूकै चलखेल हुन्छ रे न्युजले भनेको। यो अध्यागमनको दैनिक 50 लाख तलदेखि माथिसम्म मिलेर खाएको काण्डमा अख्तियारको एक्सनपछि मात्रै अध्यागमनको 11 जना कर्मचारीलाई सरुवा हानिसके रे। त्यही भएर जनतालाई गृहमन्त्रीसँग डाउट छ, आफ्नो केही गल्ती थिएन, खाएको थिएन भने त कर्मचारीलाई थर्काएर ती बस गल्ती गरेको छ भने कारबाही हुन्छ भन्थे होला, यसरी हतार हतार सरुवा गर्दैनन् थिए होला नि भन्दैछन् जनता। अझै यत्रो हुँदा पनि सुशासनको लागि ज्यान दिन्छु भन्दै पो हिँड्छन् त। हग्नेलाई भन्दा देख्नेलाई लाज भनेको यही होला नि। होइन, यो जिन्दगीमा नि धेरै लेखक देखियो कि, तर यति धेरै पैसा कमाउने लेखक चाहिँ देखेको थिइनँ हो मैले। यहाँ हेर्नु न, वाट्सएपमा दलाल कर्मचारीहरूको ग्याङले यसरी निर्देशन अनुसार काम गर्छन् रे। भिजिट भिसामा विदेश जाने महिलाहरूको कोड एल रे, त्यो पैसा खुवाएकोहरूको क्या, अनि पुरुषको एस रे। यो मेसेजमा एल वालाहरूलाई अनुमति नदिनु भनेर कर्मचारी ग्याङलाई जानकारी गराएको रहेछ। खासमा घुस खाने रकम बढाउनको लागि 2-4 दिन बन्द गरेको रे। यही कुरा केही कर्मचारीहरूलाई चित्त बुझेन, यहीँबाट पोल खुलेर आयो। अहिले हालत भइरहेछ भतिजहरूको। भाउजूहरूले भुटानी शरणार्थी बनाएर मान्छे बेच्थे, देवरहरूले अहिले डुप्लिकेट भिजिट भिजामा बेचिरहेछन् भन्दैछन् जनता। अहिलेसम्म त यो दुई तिहाईको सरकारले मान्छे बेच्दैछ, यही पारा हो भने कुन दिन देशै बेच्न बेर लाउँदैन। मानव तस्करीमा आरोपित गृहमन्त्रीलाई अधिवक्ता मधु चौलागाईले बर्खास्तीको माग गर्दै रिट दायर गरिसकेका छन्। अनि मैले हाम्रो युवराज सफल मामालाई कति रविलाई मात्र मुद्दा हाल्छ हो बुढा, दम छ भने यो गृहमन्त्रीलाई पनि हालेर देखाउनु न भनिदिएको थिएँ। बुढाले यति एक पन्ना लेखेर प्रधानमन्त्रीको सचिवालयलाई पठाएछन्। बुढाले मान्छन् मान्न त मैले भनेको। रमेश लेखक अहिले गृहमन्त्रीबाट भिजिट भिजा एजेन्ट भएका छन्। गृह मन्त्रालयलाई वैदेशिक दलाल मन्त्रालय बनाएका छन् भनेर जनताले आरोप लगाइरहेछन्। तर म पत्याउँदिनँ। कसरी पत्याउनु? पहिले पहिले अरूले गल्ती गर्दा यसरी आदर्शको कुरा गर्दै राजीनामा माग्थे।
पनि माननीय मन्त्रीजी, यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका।
यस्तो आदर्शको गफ हान्ने हाम्रो गृहमन्त्री किन जनतालाई बाढीले बगाउँदा पनि वास्तै गरेनन्? किन इन्डियामा नेपाली चेलीको हत्या हुँदा पनि ढिलाइ गरे? किन निर्मला पन्तको हत्यारा खोजेनन्? किन जीबी राईलाई खोजेनन्? किन जताततै भ्रष्टाचार हुँदा पनि एक्सन लिँदैनन् भनेको त तपाईँको साँडे पुरा भिजिट भिसामा हजुर भिजिट भिसामा घुस दिएर जाने हजुर पश्चिम दिशामा भन्ने गीतमा नाच्दै पो बस्दा रहेछन्। के लम्बा चौडा कुरा गर्नु नि, सिधै गृहमन्त्रीसँग कुरा गरौँ न। अनि रमेश दाई, तपाईहरूको ग्याङले यत्रो भ्रष्टाचार गरेको छ अनि हजारौँमा 999 जनालाई छोडेर त्यही एउटा रवि लामिछानेलाई चाहिँ किन प्रश्न उठाउनुहुन्छ?
हामीले 999 मान्छेका माथि प्रश्न उठाएका छैनौँ, एकजना मान्छेका माथि उठायौँ। किन?
किनभने 999 जनालाई प्रश्न उठाउँदा सबै आफ्नै पार्टीका गोक्तेहरू पर्छन् भनेर भन्नु नि सिधै।
999 मानिस यो देशका गृहमन्त्री होइनन्।
ए, गृहमन्त्रीलाई मात्रै प्रश्न उठाउनु भएको, अनि अहिले अध्यागमन ठगी काण्डमा त कसैलाई प्रश्न उठाउनु भएन त?
एकजना मानिस त्यही ठगी गर्ने मध्येका गृहमन्त्री छ।
त्यो गृहमन्त्री म हो, आफूले आफैलाई प्रश्न उठाउन त मिल्दैन भन्नु नि बरु। न ढाँटी भन्नु त दाजु। अनि रवि लामिछाने गृहमन्त्री भएको बेलामा उनलाई खनी खत्रो गर्नुको कारण चाहिँ के थियो भन्नु त?
जब उहाँ गृहमन्त्री बन्नुभयो, अनुसन्धान र छानबिन रोकिए।
ए,
त्यसको अर्थ के हो?
त्यही थाहा नभएर त सोधेको नि मैले। भन्नु न तपाईँ खुरुखुरु।
त्यसको अर्थ के हो भने अनुसन्धान छानबिन कसले गर्छ? प्रहरीले गर्छ,
प्रहरीले होइन हौ, प्रहरीले गर्छ भन्नु न। प्र प्लस हरि के?
हाम्रो कानुनी व्यवस्थाले गर्छ, हाम्रो अभ्यासले गर्छ, छानबिन प्रहरीले गर्छ।
फेरि प्रहरी, लु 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 प्रहरीले गर्छ,
कसै मानिसको बयान लिनु पर्यो प्रहरीले लिन्छ,
प्रहरीले लिन्छ।
कसै मान्छेलाई पक्राउ गर्नु पर्यो प्रहरीले गर्छ।
प्रहरीले गर्छ,
कसै मानिसलाई थुनामा राख्नु पर्यो, प्रहरीले राख्छ।
प्रहरीले राख्छ,
प्रहरीले आफ्नो प्रतिवेदन साथ सरकारी वकिलमा जब प्रतिवेदन पेश गर्छ, सरकारी वकिलले अभियोजन गर्छ।
गर्छ,
अनि जम्मै अनुसन्धानको काम गर्ने, छानबिनको काम गर्ने प्रहरी,
प्रहरी,
प्रहरीको नेतृत्व गर्ने गृहमन्त्री,
गृहमन्त्री,
अनि गृहमन्त्री आफै संलग्न भइसकेपछि अनि गृहमन्त्रीको संलग्नताका बारेमा छानबिन गर्नु परेन,
परो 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 परो
अनुसन्धान गर्नु परेन,
परो परो
त्यो छानबिन र अनुसन्धानको स्वतन्त्र र निष्पक्षता कायम गर्नु परेन।
परो त। अनि तपाईँको काण्ड आयो, अनि तपाईँको चाहिँ छानबिन गर्नु पर्दैन? तपाईँलाई चाहिँ भुटानी बन्धु गठबन्धनको सरकारले कालो भैँसीको दुधले चोख्याएको हो?
हो,
खै के गर्नु यिनलाई पनि सकिँदैन हो। धेरै रेला नगर्नु है। तपाईँलाई कानुन लाग्दैन भने त्यसो भए रविको बारेमा चाहिँ किन प्रश्न उठ्यो, किन लेख्नु पर्यो, किन भन्नु पर्यो?
यो देशमा संविधान र कानुनभन्दा माथि कोही छैन नि।
छैन।
त्यसो भएको हुनाले रविजीको प्रश्न किन उठ्यो, उहाँको कुरा किन लेख्नु पर्यो, उहाँको बारेमा किन भन्नु पर्यो भन्दा उहाँ गृहमन्त्री,
अनि तपाईँ पनि त गृहमन्त्री हो नि, तपाईँको चाहिँ उठ्दैन, तपाईँको चाहिँ प्रश्न उठ्दैन, खालि रविकै मात्र कुरा उठ्छ, ऊ मात्रै अनुसन्धान छानबिन प्रक्रियामा जानुपर्छ।
गृहमन्त्री भएको मानिसका बारेमा कुरा उठ्छ र उहाँले त्यो अनुसन्धानको प्रक्रियामा जानुपर्छ, उहाँले छानबिनको प्रक्रियामा जानुपर्छ, त्यसको सुनिश्चितता गर्नुपर्छ।
त्यसो भए तपाईँलाई पनि गर्नुपर्छ। रविलाई मात्रै चाहिँ कति छानबिन गरेको?
अरू सबैका माथि छानबिन हुने, उहाँका माथि छानबिन नहुने हुन्छ।
त्यही त भइरहेछ त। असली ठग, भ्रष्टाचारी, मानव तस्करी तपाईँको टिममा छन्। अनि लु अरूलाई छोडिदिनु, तपाईँ जोडिएको त्यो भिजिट भिसा काण्डको बारेमा अलिकति भन्नु त।
यो के हो भनेर छानबिन गर्नु परेन।
अनि गर्नु न त, तपाईँकै प्रहरीले गर्ने होला होइन? तपाईँको प्रहरी त ऊ त्यहाँ भोला खाँदै बसिरहेछन्।
No, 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 no.
अनि सारा जनताले त अनि रवि निर्दोष छ, किन यत्रो दिन छानबिन गर्नु पर्यो भन्छन् त।
उहाँ निर्दोष हुनुहोस् सबभन्दा राम्रो, उहाँको दोष नभए राम्रै भइगयो नि, तर उहाँको संलग्नता देखिन्छ, त्यसकारण छानबिन गर्नु पर्यो।
तपाईँको पनि छर्लङ्गै वाङ्गै संलग्नता देखिन्छ, तपाईँको चाहिँ छानबिन हुनु पर्दैन? लु तपाईँमा अलिकति पनि नैतिकता छैन। अरू मन्त्रीमाथि प्रश्न उठ्दा के के भएको थियो त्यो इतिहास भनिदिनु त एकचोटि।
मन्त्रीका माथि प्रश्न उठ्दा आजसम्म के के भयो? एक पटक माननीय रामशरण महतजी अर्थमन्त्री भएका बेला उहाँका माथि प्रश्न उठेको छ। विदेशी ब्याङ्कमा खाता छ, उहाँले चाहिँ त राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठ्दा माननीय रामशरण महतले राजीनामा दिनुभएको छ। यसै संसदको इतिहास। माननीय शेरबहादुर तामाङजी मन्त्री हुँदा उहाँले बोल्दाखेरि के कुरा बिग्रियो, बेठिक बोल्नुभयो भनेर प्रश्न उठेको छ, उहाँले राजीनामा दिनुभएको छ, त्यो पनि संसदको इतिहासमा छ। माननीय गोकुल बास्कोटाजी अहिले पनि माननीय सदस्य हुनुहुन्छ, उहाँका माथि प्रश्न उठेको छ, छानबिन गर्नका लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको छ, राजीनामा दिनुभएको छ।
अनि तपाईँ चाहिँ किन गति छाडा भएर बस्नुहुन्छ, थपक्कन दिइहाल्नु त। अस्तिदेखि हाम्रो गगन दाईले किन पार्टीभित्र उकुस मुकुस भयो भन्नुभएको रहेछ भनेको त यस्तो रहेछ साथीहरूको चाला, अरूले त्यत्रो बजाइसके हामी हेरेको हेरै भयो भनेर टेन्सन पो परेको रहेछ। अहिले रविको काण्ड यति आउनु भने सांसदमा आगो बालिसक्थे यिनले। रुख मुनि बस्ने होस् कि घाम ताप्ने होस्, हँसिया हतौडा होस् कि खोइ के होस् भनेर दनक दिन थालिहाल्थे। अहिले ढुङ्गो बोल्ला यिनले बोलेका छैनन्। के विधि निर्य हुनु पर्यो महामन्त्री भएर पनि? तपाईँ त महामन्त्री होइन हौ, यत्रो मन्त्री हो। हाम्री आर्जु भाउजूले मलाई आफ्नो देशमा आउने बित्तिकै डिप्रेसन हुन्छ, देशमा नेताको विषयमा नकारात्मक फैलाइयो भन्नुभएछ। भाउजू अब टेन्सन नलिनु, हामी जनता सुध्रिसकेका छौँ। तपाईँहरू ढुक्कले भ्रष्टाचार गर्नुहोस्, हामी सकारात्मक रूपमा त्यो भ्रष्टाचार गर्नुभएछ, अझै मजाले गर्नुहोला भनेर तपाईँहरूलाई उत्साह दिन्छौँ। कि कसो शेरबहादुर दाई? ए विस्की पो खाँदै हुनुहुँदो रहेछ। ल दाई पछि कुरा गरौँला ल फ्रेसमा। अन्त्यमा अख्तियारप्रति अलिकति आशा जागेको छ, तर पनि खासै भर चाहिँ लागेको छैन। तर हामीलाई अझै आशा जगाइदिन हुन प्रेमजीलाई अनुरोध गर्दछु, मजाले छानबिन गर्नुहोला, फेरि चकमन्न नबनाउनु होला 12 बजे राति जस्तो। फटा भ्रष्टहरूलाई कडा भन्दा कडा कारवाही गर्नुहोस्, अदालतले 5 लाख धरौटीमा नछोडोस्, किनकि 1 अर्ब भन्दा धेरै खाएको छ यिनीहरूले। यी सिद्धान्त नमिल्नेहरू किन यसरी लिपिक्क मिलेका रहेछन् थाहा पाउनु भयो नि। अब कहिलेसम्म हामी चुप लागेर बस्ने? के तपाईँहरूलाई रिस उठ्दैन? देशको माया लाग्दैन?
अब पनि तपाईहरू कार्यकर्ता भएर यस्ता भ्रष्ट दलालहरूलाई सपोर्ट गर्नुहुन्छ भने नि तपाईहरूलाई नेपाल आमाको श्राप लाग्नेछ। हस् त गाइज, तपाईहरूलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि कमेन्टमा आएर उदु बेबी बर्खा लाग्यो त धानको बिउ राख्यौ भनेर सोध्नुहोला। अब बर्खाभरि मेरो भिडियोको ब्याकग्राउन्डमा भ्यागुता कराउन सक्छ, माइन्ड नगर्नु ल। के गर्नु अब नकराउन है मुला भन्दा पनि भ्यागुताले मलाई टेर्दैन। अब भ्यागुता कराए नि नकराए नि हामीले एनस्याल काण्ड सँगसँगै भिजिट भिजा काण्ड पनि बिर्सिनु हुँदैन है फेरि।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।